दर्शकवृन्द, रोग लागेर उपचार गराउनुभन्दा रोग लाग्नै नदिनका लागि काठमाडौँ महानगरपालिकाले विभिन्न योजनाहरू तर्जुमा गर्दै आइरहेको छ। महानगरपालिकाका वडा कार्यालय मार्फत पनि विभिन्न खालका सेवा शिविर पनि सञ्चालन हुँदै आइरहेका छन्। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिकाको वडा नम्बर 7 ले भने प्राथमिक उपचारसँग सन्दर्भित जनचेतनामूलक कार्यक्रम सम्पन्न गरेको प्रसङ्ग अबको पालोमा। नागरिकहरूको स्वास्थ्य सुरक्षालाई महानगरले पहिलो प्राथमिकतामा राखेर काम गरिरहेको छ। रोग लागेर उपचार गराउनुभन्दा रोग लाग्नै नदिनका लागि विभिन्न खालको स्वास्थ्य कार्यक्रम महानगरले कार्यान्वयन गरेको छ। त्यति मात्रै होइन, वडा कार्यालयले पनि यस्ता कार्यक्रमलाई निरन्तरता दिइरहेका छन्। सोही अनुरूप काठमाडौँ महानगरपालिका वडा नम्बर 7 ले 2 दिने सुरक्षित जीवनका लागि पहिलो पाइला नाम दिएर प्राथमिक उपचार सम्बन्धी जनचेतनामूलक कार्यक्रम सम्पन्न गरेको छ।
अब यहाँ बिचमा दबाउने दुईटा अम्लोले, दुईटा अम्लोले है, दुईटा अम्लोले 1 2। यो घोडाको सहायता भयो भने सकिँदैन घोडा, त्यही भएर यसरी बसेको घोडा माथि राख्ने र प्रेसर गर्ने, नत्र मिल्दैन। पाँचचोटि फेरि अब यसरी गर्नुहोस्, टर्न गर्नुहोस्, 1, अलिकति निहुराएर त 1 2, अलिक जोडसँग 4 5।
कुनै पनि बेला हुन सक्ने आपतकालीन घटनाका समयमा के गर्ने, कसरी सुरक्षित रहन सकिन्छ, प्राथमिक उपचार कसरी गर्ने लगायतका विषयमा जानकारी दिने उद्देश्यले हरेक घरबाट एक एकजना सदस्य अनिवार्य रूपमा सहभागी गराएर कार्यक्रम आयोजना गरेको वडा नम्बर 7 की वडा सदस्य रूपा थापा छेत्रीको भनाइ छ।
हरेक घरमा चाहिँ सिपिआर गर्न जान्ने हुनुपर्छ। अड्क्यो भने के गर्ने, हामीले तत्काल अड्किएको चाहिँ उपचार गर्न नसक्दाखेरि मान्छेहरू धेरै चाहिँ नराम्रो घटनामा पुगेको, त्यस्तो भएको कारणले गर्दा चाहिँ यो चाहिँ एक घरको एकजनाले चाहिँ तालिम लिनै पर्छ भनेर चलाएको अभियान पनि हो यो। आशा छ फेरि भविष्यमा पनि हामीले यो हरेक घर घरमा चाहिँ पुगोस् भन्ने चाहनाले गरेको। यहाँ चाहिँ हामीले विभिन्न सङ्घ संस्था बोलाएका छौँ, स्वास्थ्य स्वयंसेविकाहरू बोलाएका छौँ, हाम्रो चाहिँ ट्राफिकबाट बोलाएको छौँ हामीले, अनि रेड क्रसबाट पनि बोलाएका छौँ, अनि हाम्रो स्काउटहरूबाट पनि बोलाएको छौँ, धेरै ठाउँबाट बोलाएका छौँ, जो कि उहाँहरू चाहिँ प्रत्यक्ष रूपमा चाहिँ जनताहरूकोसँग चाहिँ पुग्नेहरू हुनुहुन्छ।
जीवन रक्षाका लागि विभिन्न ठाउँहरूमा जनचेतनामूलक कार्यक्रम गर्दै आइरहेको बताउँदै आपतकालीन घटनाबाट बच्न सचेतना जगाउने उद्देश्यले कार्यक्रम आयोजना गरेको योगदान राष्ट्रका लागिका ओम प्रकाश उप्रेतीले जानकारी दिए।
र यो कार्यक्रममा चाहिँ हामीले विशेष गरेर पानीमा डुब्दा मान्छेहरूलाई कसरी बचाउने, हार्ट एट्याक हुँदाखेरिमा कसरी बचाउने, सर्पले टोक्दाखेरिमा, सडक दुर्घटना, करेन्ट लाग्दाखेरिमा, त्यसै गरेर चाहिँ खाना खाँदा अड्क्यो भने र यस्ता विष सेवनहरूमा र जनचेतना यसले चाहिँ धेरै व्यक्तिको जीवन बचाउन सक्छ भन्ने चाहिँ हामीलाई आशा लागेको छ।
कार्यक्रम निकै उपयोगी भएको र हरेक क्षेत्रका मानिसहरूले यस्ता तालिम लिनुपर्ने र सहभागी गराइए अझ प्रभावकारी हुने सहभागीहरूको भनाइ छ।
मेडिकल फिल्डको मात्र नभएर सबैजना एकजना घरमा चाहिँ एकजनाले सिक्नै पर्यो, किनकि इन्सिडेन्ट भनेको जतिखेर जोसँग पनि हुनसक्छ। त्यही भएर आजको ट्रेनिङमा चाहिँ मैले धेरै कुराहरू सिक्न पाएँ होइन। जस्तो मेरो कोर्स रिलेटेड चिजहरू पनि आयो। अनि यसमा चाहिँ अब इन्सिडेन्ट भइरहेको बेलामा चाहिँ कसरी हामीले त्यसलाई चाहिँ अवस्था बिग्रिन नदिने र हस्पिटलसम्म कसरी पुर्याउन सकिन्छ, कसरी चाहिँ हामीले इन्ज्योर भएको मान्छेलाई हेल्प गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ धेरै सिक्न पाएँ। यसमा चाहिँ म एकदमै सेटिस्फाइड छु, एकदमै ह्याप्पी छु।
हस्पिटलमा गएर पनि हरेक कुरा थाहा हुँदैन रहेछ होइन। अब हामीले बेडमा पनि बिरामी कसरी भयो, कसरी किन हामीले लाने भन्ने त्यो कुरा पनि धेरै कुरा सिक्नु पायो। यसमा हामी धेरै खुसी छौँ। अनि हाम्रो यो 7वटा को टिम सदस्य अध्यक्षज्यूहरू उहाँहरूलाई धेरै धेरै धन्यवाद, हामीलाई धेरै कुरामा सहभागी गराइदिनु भएको छ।
कुनै व्यक्ति अचानक घाइते हुँदा अस्पताल पुर्याउन अगाडि कस्ता खालका प्राथमिक उपचार गर्न सकिन्छ, प्राथमिक उपचार गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन्, प्राथमिक उपचारले पनि कतिपय स्वास्थ्य समस्यालाई समाधान गर्न सकिन्छ भन्ने जानकारी सहित सञ्चालन भएको सो तालिममा 160 जनाको सहभागिता रहेको थियो।